र त्यसो हुँदाखेरि अहिले भर्खरै मेयर साहबले भन्नुभएको थियो, शवदानको चाहिँ कुरा उठाउनु भएको थियो। त्यो बारेमा हाम्रो पनि आज बिहान मात्रै मुख्यमन्त्रीज्यू र मेरो बिचमा चाहिँ केही छलफलहरू चल्यो। एउटा स्वच्छ वातावरणीय हिसाबले पनि यसको आवश्यकता छ। केही सहरी ठाउँहरूमा यो व्यवस्था चाहिँ हामीले गर्नुपर्छ। स्थानीय तहसँग साझेदारीको हिसाबमा चाहिँ यो शवदान हामीले चाहिँ बनाउन सक्यौँ भनेदेखि यसले राम्रै गर्छ, वातावरण मैत्री चाहिँ हुन्छ भनेर हाम्रो छलफल पनि चलिरहेको छ। र त्यसो हुँदाखेरि चाहिँ अझै ठोस रूपमा हामीले छलफल
82 होइन, त्यसको पूर्व सन्ध्यामा म
राजेन्द्र दाई, अबको कार्यक्रममा यो कार्यक्रमको अभिभावकत्व ग्रहण गर्ने इटहरी महानगरपालिकाका
important and sustainable business for all हामीलाई इन्भल्भ गराउनुहोस्, हामीहरूलाई अन्तर्राष्ट्रिय प्रचार प्रसारमा।
यो त मनोज दाइले खिच्नु भएको।
पर्यटन व्यवसायी साथीहरूलाई, होटल व्यवसाय।
प्रमुख अतिथिजी माननीय मुख्यमन्त्री विमल कुमार कार्कीज्यू कन्टिन्यू गर्छ र बोर्डले अझ यसलाई फराकिलो रूपमा सुरुदेखि नै यदि हामीले
हिमाल यहीँ छ र साहसी काम साहसीको लागि गर्न सक्ने, पर्वतारोहणको लागि हामीले चाहिँ ट्रेकिङको जान सक्ने क्षेत्र हुनाले गर्दाखेरि
ट्रेन त्यसमा लगानी गरिसकेका छ केन्द्रीय सरकारले। तर
दिनको अनुरोध गर्दछु। त्यसै गरी इटहरी क्षेत्रका आदरणीय।
र यहाँबाट आउँदाखेरि सटैको रुपियाँको भारतको रुपियाँ ल्याउन नसक्ने अवस्थाले गर्दाखेरि पनि सरकार भाषामा कुरा आयो र अहिले अध्यक्षले पनि कुरा राख्नुभयो। हाम्रा यो क्षेत्रमा
अब यो पछिको सत्र जो B2B हुन्छ त्यसमा बढीभन्दा।
नारायण भुजा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह
गर्दा कुनै एउटा स्टिकर, कुनै एउटा मार्किङ गरेर पठाइदिएको खण्डमा बाटोमा उसलाई निरुत्साहित गर्ने किसिमको चाहिँ नभइदिएको खण्डमा पनि ती भारतीय पर्यटकहरू यहाँ भित्राउन सक्ने अवस्था आउँछ। हो सक्छौँ। यसको म्यानेजमेन्ट, यसको टेक्नोलोजी ट्रान्सफरमा जम्मा नेपाल सरकारले 5% मात्रै विदेशमा दिन पाउने भन्ने नियम ट्रान्सफर गर्दाखेरि पनि अगाडि दिनमा हामी रोजगार भनेको स्वदेशकै मान्छेले पाउन सक्ने सम्भावना हुनाले गर्दाखेरि पनि यहाँ यही कार्यक्रममा मार्फत पनि म।
अभियानमा शुभकामना।